यसपालिको हाम्रो यात्रामा हामी जानेवाला छौँ यस्तो रहस्यमय र अति अचम्मित अनि सुन्दर तथा खतरनाक चट्टानै चट्टानको विशाल पहाड हुँदै पूर्वी नेपालको सङ्खुवासभा जिल्लामा रहेको धार्मिक एवं सुप्रसिद्ध पर्यटकीय क्षेत्र सभा पोखरीसम्मको यात्रामा। आजबाट हामीले हाम्रो यात्रा चखेवा भन्ज्याङबाट सुरु गर्दैछौँ। मध्य पहाडी लोकमार्ग सडक भोजपुर देउराली हुँदै डाइरेक्ट चखेवा भन्ज्याङबाट झापा भद्रपुर जाने गाडीमा चढेर लेगुवा घाटसम्म पुग्यौँ। लेगुवा घाटबाट चाहिँ अर्को गाडीमा जानुपर्ने भएकोले हामी केही समय बस्नुपर्ने भएकोले अरुण नदीमा पौडी खेल्ने जमर्को पनि गरियो। चिसो पानीमा मुड फ्रेस गरिसकेपछि अब चाहिँ हाम्रो लेगुवा घाटबाट हाम्रो यात्रा उत्तर पश्चिमतिर अगाडि बढ्दैछौँ। दिनभरिको यात्रा पश्चात हामी यति बेला सङ्खुवासभा जिल्लाको 5 खपन नगरपालिका वडा नम्बर 9 आरुबोटे भन्ने गाउँमा आइसकेका छौँ। अब चाहिँ हामीले हाम्रो यात्राको लागि यहाँका स्थानीयहरूसँग यात्रामा चाहिने सामानहरू पनि प्याकेजिङ गर्दैछौँ। भोलिबाट चाहिँ पैदल यात्रा सुरु गर्दैछौँ सभा पोखरीसम्मको। सभा पोखरी पुग्नको लागि हामीलाई 6-7 दिनको पैदल यात्रा गर्नुपर्ने रहेछ र 6-7 दिन पुग्ने खाजा सामान, ओढ्ने ओछ्याउने आदि इत्यादि सम्पूर्ण कुराहरू, सरसामानहरू, डोको झोलाहरू मिलाउने काम पनि गर्दैछौँ। बिहानीको उत्साहसँगै हामी यात्रा तयारीका साथ हाम्रो टिमहरू जम्मा हुँदै अगाडि बढ्दैछौँ। तर मौसमले भने साथ दिएको छैन। बिहानैदेखि हामी पनि के कम रेनकोट प्लास्टिक ओढ्दै भए पनि हाम्रो यात्रा अगाडि नै बढाइरहेका छौँ। हामी यात्राको केही समयमै यो माथिको टोलमा आइसकेका छौँ र यस टोलबाट पनि हामीसँगै यात्रामा जानको लागि केही साथीहरू हुनुहुँदो रहेछ।
हामीलाई हुस्से र पानीले च्यालेन्ज गरि नै रहेको छ। केही अगाडि बढ्दै गर्दा घरको आँगनबाट हाम्रो टिमलाई नै हेरिरहेको झैँ लागेर हामीसँग चक्लेट थियो, एक एकवटा गरेर केहीजना साथीहरूले आँगनीबाट हेर्दै गरिरहेको बाबुलाई मुठीभरि नै गरी चक्लेट हातमा थमाएर यात्रातिरै अगाडि बढी नै रह्यौँ। उकालो बाटो अनि दर्के पानीको पनि सामना गर्नै पर्नेछ। कम्तीमा पनि 20-25 केजीको भारी बोकिएको हुनुपर्छ। चिप्लो बाटो भएकोले ठाउँ ठाउँमा बिसाउँदै दर्के पानी अनि झरीहरूलाई पनि गलेको ज्यानलाई केही गोठाले गीत गाउँदै भए पनि मनलाई सान्त्वना र ऊर्जा दिने पनि गरियो हाम्रो टिमको मम्मीज्यूहरूसँग। अर्कोतिर जुगाको टोकाइको त कुरै नगरौँ।
दुईचोटि हुन्छ। गाई हिँड्ने गाउडी, गाई हिँड्ने गाउडी, घुमेर आउँछ लाई रस खाने मौरी। कसरी पानी गरी हुसे घारीमा मौरी पनि आउँछ होला।
मनलाई पनि सम्झिँदै क्षमा गर भन्दै।
त्यसो भने मै उकाइदिन्छु, के हो नि यो बोकीचुङ डाँडा होइन? चरी चुचाइमा, चरी चुचाइमा, के राम्रो डाँडा बोकीचुङ डाँडा। ल के हो बिर्सेछ कि के हो? बोकीचुङ पो भन्नु त फेरि।
त्यसो भन्नुहुन्छ र?
गाई चर्यो लेकमा बोकीचुङ होइन सुने मेघमा। सबैको सम्झना याद जाँदैछु।
अब डाँडाहरूको काँडाहरूको नामै पो मलाई नआएर यो के के डाँडा हो, वल्लो डाँडा पल्लो डाँडा।
मम्मीज्यूसँग गोठाले गीत गाइसके लगत्तै हाम्रो टिम झरी अनि उकालो बाटोको यात्रातिरै अगाडि बढ्दैछौँ। केही उकालो बाटो पश्चात यस वनपाखामा गाईबस्तु गोठालो गर्नेहरूले हतियार उद्याउने ठाउँ अर्थात् धारिलो बनाउने ढुङ्गोमा विश्राम गर्दै केही कुराकानी पनि गरियो।
हामी चाहिँ यात्राकै क्रममा छौँ। अहिले चाहिँ हामी यो उदाउने ढुङ्गा भन्ने ठाउँमा आइसकेका छौँ। यो चाहिँ भन्नुपर्दा बाबा हजुर, उदाउने ढुङ्गो चाहिँ कसरी रह्यो होला?
यो ठाउँमा यो भेडा गोठालाहरूले, भैँसी गोठालाहरूले यहाँ खुकुरी उदाउने ठाउँ भएर उदाउने ठाउँ भनेको।
खुकुरी उदाउने ठाउँ भएको हुनाले चाहिँ यहाँनिर हात हतियारहरू चाहिँ घर्षण गरेर यो ढुङ्गामा चाहिँ यसरी उदाउने काम गर्थ्यो।
हजुर।
उदाउनुको अर्थ नै हात हतियार भुत्ते भएकोलाई चाहिँ यहाँनिर चाहिँ लाग्ने बनाउनु हुन्थ्यो।
हजुर हो। हजुर हजुर
चाहिँ गोठालाहरूले चाहिँ यहाँनिर गाईबस्तु भेडा केही चराउनुहुन्छ, उहाँहरूले चाहिँ गोठालेहरूले चाहिँ यहाँनिर उदाउने गर्नुहुँदो रहेछ ढुङ्गा।
हजुर
यहाँ देख्न सकिन्छ दर्शक मानवहरू, हामी यात्राकै क्रममा छौँ। हाम्रो यात्रीहरू थुप्रै छौँ, यी देख्न सकिन्छ।
हजुर।
अझै उकालो छ, कति घन्टा लाग्ला हामीले हाम्रो टार्गेट एममा पुग्नको लागि?
अब उकालो अब 2 घन्टा।
2 घन्टा? त्यसो भने कष्टै गर्नुपर्ने रहेछ। हस् त, हामी यात्रातिरै लाग्छौँ। धन्यवाद यहाँले जानकारी गराइदिनु भएकोमा।
हवस्,
बाटोको अवस्था भने देख्न सक्नुहुन्छ कि यस्तो खतरनाक छ। आमामा, आज त स्थानीय बासिन्दाहरूले भन्नुहुँदैछ कि यो चाहिँ सिम्पल अरे कि केही पनि होइन अरे कि आजको बाटो चाहिँ। भोलि पर्सि निकोर्सी डेन्जर डेन्जर बाटोहरू अझै आउँछ भन्ने सुन्नुमा आएको छ। अब हेर्दैछौँ, अगाडि बढ्दैछौँ। यस्तो रहेछ यहाँ चाहिँ।
उदाउने ढुङ्गो छोडेर हामी उकालै उकालो बाटोको यात्रा अगाडि बढाउँदैछौँ। दर्के पानीले त हामीलाई बिहानैदेखि साथ छोडेको छैन नै। यही कठिनाइ बाटोहरूलाई पार गर्दै सभा पोखरीको पहिलो दिनको यात्राको बास बस्ने ठाउँ चित्रे भन्ने गोठमै बस्नुपर्ने भयो। यो गोठ बाहेक अरू बस्ने गोठ नपाइने भएकोले आजको बास यही गोठमै हुने भयो।
दर्शक महानुभावहरू, हामी चाहिँ यात्राकै क्रममा चित्रे भन्ने ठाउँमा आइसकेका छौँ। किनभने आजको यात्रामा चाहिँ हामीले सुन्दर मनोरम दृश्यहरू देखाउन पाएनौँ, एकदमै मौसमले साथ नै दिएन। पानी झरीले कुट्नुसम्म कुट्यो, धुस्नो काँडो, त्यही भएर हाम्रो कपडाहरू पनि सुकाइराखेको छौँ, यहीँ देख्न सक्नुहुन्छ। र अब आजको यात्रा त्यस्तै भइगयो र भोलि फेरि अर्को नयाँ दिन शुभ बिहानी लिएर फेरि हामी हजुरहरूमा सँगै जानेवाला छौँ। के कस्तो रहन्छ। अहिले पनि पानी चाहिँ एकदमै कन्टिन्यू आइरहेको छ, दर्के पानी दरर दरर गरिरहेको छ। यो चाहिँ एकदमै ठुलो झरी हो यो चाहिँ। र अब भोलिको यात्रा चाहिँ हाम्रो के कस्तो हुन सक्छ, हामी सँगै भोलिदेखि हामी यात्रा गर्नेछौँ हाम्रो दर्शक महानुभावहरूसँगै।
भोलि नै हेर्नुपर्छ।
परे जस्तो छ यार, जुत्ता त के साह्रो यार,
खै त यार जुकै लागेको छैन, अब भोलि पो लाग्छ।
अझै जुवा लाग्ने ठाउँ छ।